प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई जय मसीह तथा नमस्ते। तपाईहरूको बीचमा फेरि पनि आज हामी परमेश्वरको जीवित वचन हेर्न गइरहेका छौँ। प्रियहरू, आज मैले याकूबको पुस्तक 5 अध्यायको 13 पददेखि 17, 18, 17, 13 पददेखि 18 पदबाट केही कुराहरू आशिषको रूपमा वचन बाँड्न गइरहेको छु। यहाँ चाहिँ आज मेरो वचनको शीर्षक चाहिँ विश्वासको प्रार्थनामा ठुलो शक्ति छ भन्नेमा केन्द्रित छ। के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर। तिमीहरू निको हुनलाई एउटाले अर्को निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो खण्ड सरसर्ती हामीले पढ्दाखेरि विश्वासको प्रार्थनामा कति धेरै शक्ति छ भन्ने कुरा हामीले थाहा गरिसक्यौँ। र विश्वासको प्रार्थना, हामीले प्रार्थना गर्छौँ धेरैचोटि, तर हामी धेरै शङ्का, धेरै अविश्वास लिएर हामी प्रार्थना गर्छौँ, तर त्यो प्रार्थना हाम्रो शक्तिहीन हुन पनि पुग्दछ। तर यहाँ चाहिँ विश्वासको प्रार्थनाको नमुना दिएको छ र विश्वाससहित जब हामी प्रार्थना गर्छौँ त्यहाँ ठुलो मिराकल हुन्छ, त्यहाँ ठुलो परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुरा यहाँ लेखेको छ। र यहाँ जुनसुकै, चाहे हाम्रो शारीरिक अवस्था कमजोर भएको अवस्था होस्, चाहे हाम्रो सामाजिक अवस्था कमजोर भएको अवस्थामा नै किन नहोस्, चाहे हाम्रो आत्मिक अवस्थामा हामी लडेको अवस्था किन नहोस्, तर जुनसुकै अवस्थामा पनि विश्वासको प्रार्थनाबाट ठुलो शक्ति निस्किन्छ, विश्वासको प्रार्थनाले ठुलो काम गर्दछ भन्ने कुरा यो खण्डले हामीलाई प्रष्ट पार्दछ। र यहाँ विशेष गरी कष्ट भोगेको मानिसहरूले पनि आफ्नो दुःख, कष्ट, पीडाको लागि विश्वासको प्रार्थना गर्नु धेरै आवश्यक छ। अनि त्यसै गरी चाहे अरू कोही आनन्दित भएको मानिसले पनि एउटा विश्वासको प्रार्थना गरेर आनन्दित हुन सक्छ, अझ धन्यवादी हुन सक्छ, अझ परमेश्वरको नजिक जान सक्छ भन्ने कुरा छ। र विशेष गरी यो के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ, त्यसले प्रार्थना गरोस्। कोही मानिसले हाम्रो बिचमा कष्ट भोगिराखेको छ भने त्यसले पनि प्रार्थना गर्नु धेरै महत्त्वपूर्ण छ। र त्यसले प्रार्थना त गरोस्, तर विश्वासको प्रार्थना गरोस्। विश्वासको प्रार्थनाले ठुलो काम गर्दछ। र के कोही आनन्दित छ, त्यसले प्रशंसाको भजन गाओस्। परमेश्वरले हामीलाई आत्मिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा एकदमै आनन्दित तुल्याउनु भएको छ भने पनि हामीले विश्वासको प्रार्थना गर्नुपर्छ, धन्यवादी भएर, खुसी भएर, रमाहट गर्दै। र के तिमीहरूमध्ये कोही बिरामी छ, त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून्। हाम्रो बिचबाट कोही मानिस बिरामी भइहाल्यो भने तापनि मण्डलीका अग्रजहरू विश्वासमा बढेकाहरूलाई ल्याएर बोलाएर उसले विश्वासको प्रार्थना गरिमाग्न सक्छ र उसको विश्वास बढाउनुको लागि परमेश्वरको वचनबाट पनि उनीहरूले बोल्न सक्छन् प्रियहरू। तसर्थ यहाँ वचनले भन्छ, त्यसले चाहिँ मण्डलीका एल्डरहरूलाई बोलाओस् र तिनीहरूले चाहिँ त्यसलाई तेलले अभिषेक गरेर, हामीलाई कतिपल्ट हामी तेल राख्दछौँ र त्यो तेलले चाहिँ हाम्रो विश्वास बढाउँदछ, हाम्रो जीवनमा प्रभु परमेश्वरको अभिषेक बढाउन सहायता गर्दछ। तसर्थ पनि यो तेलले अभिषेक गरेर, तेल लगाएर प्रार्थना गर्ने कुरा पनि यहाँ उल्लेख गरिएको छ। र यहाँ 15 पदले भन्छ, र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ। कतिपल्ट मन नलागेको मान्छेले पनि आफैले विश्वास गरेर प्रार्थना गर्यो भने विश्वासको प्रार्थनाले बचाउँछ। हामी हिजकिया राजाको उदाहरण हेर्दछौँ। जब हिजकिया राजाले विश्वाससहित प्रार्थनामा घुँडा टेके, उसलाई परमेश्वरले माथि स्वर्ग लैजान लाग्नु भएको थियो। तर उसले जब प्रभुसँग, प्रभु मेरो आयु बढाइदिनुहोस्, मलाई अहिले नै माथि तपाईँको राज्यमा नबोलाउनुहोस् भनेर भन्दाखेरि हिजकिया राजाको 15 वर्ष आयु पनि थपेको छ। त्यो चाहिँ कसरी सम्भव भयो भन्दाखेरि विश्वासको प्रार्थनाद्वारा परमेश्वरले हिजकिया राजाको विश्वासको प्रार्थनामा आशिष दिएबाट। र अहिले पनि यसकारण यहाँ वचनले भन्छ, यसकारण तिमीहरूले एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। धार्मिक मानिस भनेका परमेश्वरका मानिस हुन्। जब परमेश्वरका मानिसले घुँडा टेकेर प्रार्थना गर्छन्, अर्थात् जब उनीहरूले विश्वाससहित प्रार्थना गर्छन्, उनीहरूको जीवनमा परमेश्वरले ठुलो ठुलो उदेक र अचम्मको काम गर्नुहुन्छ। र विश्वासको प्रार्थनाले नै हाम्रो विश्वास बढाइदिन्छ। विश्वासको प्रार्थनाले नै हामीलाई पश्चाताप गर्नतिर पनि डोर्याउँछ। तसर्थ यहाँ चाहिँ विश्वासको प्रार्थना गर्नको लागि तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर भनेर यहाँ भन्दछ। र धार्मिक मानिसहरू नै ती मानिस हुन् जसले विश्वासको प्रार्थना गर्छ। विश्वासको प्रार्थना गर्नेहरूको जीवनमा परमेश्वरले उदेक र अचम्मका काम गर्छन् प्रियहरू। र जब हामी परमेश्वरको वचन हेर्दछौँ पुरानो करारमा अर्थात् उत्पत्तिको पुस्तकतिर विभिन्न ठाउँमा मोशाले विश्वासको प्रार्थना गर्थे र मोशाको जीवनमा परमेश्वरले धेरै आश्चर्य काम गर्नुभयो। मोशाको एउटा लट्ठीबाट त्यहाँ चट्टानबाट पनि पानी निस्क्यो। तर यो चट्टानबाट पानी निस्कनुभन्दा पहिले उसले चाहिँ विश्वासको प्रार्थना गरेको हुनुपर्छ अनि परमेश्वरले त्यहाँ मिराकल गर्नुभयो। अनि त्यसै गरी हामी यहाँ 17 पद र 18 पदले भन्छ, एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए, तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरेर आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। जब हामी यहाँ एलियाले प्रार्थना गरे जस्तै विश्वासको प्रार्थना गर्छौँ, मेरो परमेश्वरले पक्का पनि मेरो प्रार्थना सुन्नुहुन्छ, पक्का मेरो प्रार्थनाको जवाब दिनुहुन्छ भनेर कुनै पनि शङ्का, कुनै पनि अविश्वास नराखी जब प्रार्थना गर्छौँ, परमेश्वरले हाम्रो त्यो परिस्थितिहरूलाई पनि बदलिदिनुहुन्छ। आकाशमा पानी नपरेको अवस्था पर्ने जस्तो अवस्थामा पनि उहाँले कहाँ कहाँबाट बादल ल्याइदिएर पानी पार्न सक्नुहुन्छ। र यहाँ चाहिँ एलियाको जीवनमा एकछिन मात्र होइन, 3.5 वर्षसम्म पानी नपरेको, पानी रोकिएको घटना छ प्रियहरू। र त्यसै गरी उहाँले जब प्रार्थना गर्छन्, प्रभु तपाईँले मैले प्रार्थना नपरोस् भनेर प्रार्थना गर्दाखेरि पानी रोक्नुभयो, अब प्रार्थना के अरे पानी पर्नु पर्यो भनेर जब एलियाले प्रार्थना गर्छ, यो एलियालाई परमेश्वरले जवाब दिनुहुन्छ। प्रियहरू, हामी विश्वासको प्रार्थना गर्नेहरू विश्वासीहरू हौँ र हाम्रो परमेश्वरले हामीलाई प्रार्थनामा जवाब दिनुहुन्छ। र हामीले प्रार्थना गर्दाखेरि त्यो मोशाको जस्तै प्रार्थना गर्नुपर्छ, त्यो दानियलको जस्तै विश्वासको प्रार्थना गर्नुपर्छ, त्यो एलियाको जस्तै गर्नुपर्छ भनेर यहाँ उदाहरण दिएको छ। र तपाईँ र मेरो जीवन कस्तो छ? के हामीले विश्वासको प्रार्थना गरेका छौँ? के हामी सानोतिनो कुरामा पनि अविश्वास गरेर परमेश्वरलाई पो गनगन गरिराखेका छौँ? यदि त्यसो हो भने अब आइन्दा त्यसो नहोस्, हामी प्रार्थना गरौँ। तपाईँ र मेरो विश्वासको प्रार्थनामा ठुलो शक्ति छ। हामी विश्वाससहित प्रार्थना गरौँ र असम्भव कुरालाई पनि सम्भव तुल्याउने हाम्रा परमेश्वर हुनुहुन्छ। हामीलाई खाँचोमा पनि जुटाउनु हुने हाम्रा परमेश्वर हुनुहुन्छ र हाम्रो अभावलाई पनि पुरा गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। त्यस्तो परमेश्वरलाई हामीले विश्वासको प्रार्थनाद्वारा खोजौँ, विश्वासको प्रार्थनाद्वारा मागौँ र विश्वासको प्रार्थनाद्वारा नै उहाँलाई धन्यवाद दिउँ। यसैबाट परमेश्वरको महिमा हुन्छ। प्रियहरू, तपाईँहरूलाई केही विश्वासको प्रार्थना गर्ने रहर छ? यदि रहर छ भने तपाईँ आज जुन स्थानमा हुनुहुन्छ त्यही ठाउँमा तपाईँले शङ्का नगरी विश्वासको प्रार्थना गर्नुहोस्। के तपाईँले मुक्ति पाउनु भएको छैन? यदि तपाईँ आफूले मुक्ति पाएको चाहनुहुन्छ भने हाम्रो प्रभु येशूले तपाईँलाई मुक्ति दिन चाहनुहुन्छ। तपाईँले विश्वासको प्रार्थना गर्नुहोस्। तपाईँको के जीवनमा समस्याहरू छन्, त्यो समस्याबाट मुक्ति चाहनुहुन्छ भने तपाईँले विश्वासको प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँका सबै समस्या दूर गराइदिनुहुन्छ र तपाईँको परिवारलाई, तपाईँको व्यक्तिगत जीवनलाई आशिषमय बनाउन चाहनुहुन्छ। र हामी विश्वासको प्रार्थना गर्न कहिले पनि पछि नहटौँ। जब हामी विश्वासको प्रार्थना गर्छौँ, हामीलाई के त तत्कालै जवाफ आउँछ, के त बिस्तारै आउँछ, के त ढिला गरी आउँछ र विश्वासको प्रार्थनाले हामीलाई जवाफै दिन्छ। तर जब हामीमा शङ्का हुन्छ, उपशङ्का हुन्छ, हामीमा दोमन हुन्छ, त्यहाँ चाहिँ प्रार्थना सुनाइ नहुन पनि सक्छ। तर हामी हाम्रो प्रार्थना हाम्रो परमेश्वरले सुन्नुभएको होस् भनेर हामी विश्वासको प्रार्थना गरौँ। हुन्छ, परमेश्वरको वचन पढाइमा, सुनाइमा, हेराइमा परमेश्वरले तपाईँलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह तथा नमस्ते।